चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
प्यारो हुन्छ परदेशीलाई खाइखेल्याको माटी, फर्कुला जर्मेकी ठौर बौला दुःख काटी। ज्यान रयाको पराई देश सुर्ता भरी घर, बिछोड हुनु बाध्यताले कोइ लाउनैन कर। गाउँघर सम्झी रोयाको छ परदेशीको मन, सम्राई लाग्दे और बेला है बसन्तमा झन। पाक्याका ऐसेलुका फल रसायाको मुख, काइँ मिल्दैन जिन्दगीमा गाउँका जसा सुख। कति राम्रा पलायाका घुतघुताना डाली, काफल टिपी बसी खानु नुन खुर्सानी हाली। ठन्न पानी शुद्ध हावा ताजा ताजा फल, जाइँ जर्मियो जाइँ हुर्कियो उइ मान्निनो ढल। खरी सम्राई गाउँघरकी नलाग्याकी कै छ, चाल पायैन परदेशै जोबन आधा भैछ। कोइलीको सुरिलो भाका बाँसुलीको धुन, घर सम्झी घरबारी सम्झी आँसु लाग्या चुन। उइ आया लगनका मैना बाजा गाजा थर्काई, हल्ली जान्छे यो धरती काट्या बाटो दर्काई। थर्किरना बाजा गाजा जन्तीका लगन, रनबन घुइला डाली सिरसिर्या पवन। आउनाइ रना मेला पर्व परदेशीलाई झर्काई, घरै छुट्टी राम्रा मिता याँका माहौल अर्खाई। मौका पिला छुट्टियाको चिन्ता भरी मन, कैलै त सुख शान्ति दिहेल कठै बैरी धन। चिजै रैछ पैसा भन्नु दुई हातको मैल, युवा भरी पराई देश तान्न लागि ऐल। बाली बैस घाँटी पासो बैरी लाग्यो धन, सम्झनामा तड्पिरना मौका पिलापन। लाइखेती बरबट्ट छाडी गाउँको माया मारी, पराईका इसारा चल्लो सात समुन्द्र पारी। बेसाहारा इजा बाबा यिन पैसाका लाग्दा, टेक्दाइन हातमी पैसा पुणा पुणा भाग्दा। जरमभूमि रमाई खान्या दिन आइजान्ना फर्की, सुधै हो परानी सक्दो दिन रातै झर्की, सुधै हो परानी। प्यारो हुन्छ परदेशीलाई खाइखेल्याको माटी, फर्कुला जर्मेकी ठौर बौला दुःख काटी। ज्यान रयाको पराई देश सुर्ता भरी घर, बिछोड हुनु बाध्यताले कोइ लाउनैन कर। गाउँघर सम्झी रोयाको छ परदेशीको मन, सम्राई लाग्दे और बेला है बसन्तमा झन। पाक्याका ऐसेलुका फल रसायाको मुख, काइँ मिल्दैन जिन्दगीमा गाउँका जसा सुख। कति राम्रा पलायाका घुतघुताना डाली, काफल टिपी बसी खानु नुन खुर्सानी हाली। ठन्न पानी शुद्ध हावा ताजा ताजा फल, जाइँ जर्मियो जाइँ हुर्कियो उइ मान्निनो ढल। खरी सम्राई गाउँघरकी नलाग्याकी कै छ, चाल पायैन परदेशै जोबन आधा भैछ।
कोइलीको सुरिलो भाका बाँसुलीको धुन, घर सम्झी घरबारी सम्झी आँसु लाग्या चुन। उइ आया लगनका मैना बाजा गाजा थर्काई, हल्ली जान्छे यो धरती काट्या बाटो दर्काई। थर्किरना बाजा गाजा जन्तीका लगन, रनबन घुइला डाली सिरसिर्या पवन। आउनाइ रना मेला पर्व परदेशीलाई झर्काई, घरै छुट्टी राम्रा मिता याँका माहौल अर्खाई। मौका पिला छुट्टियाको चिन्ताभरि मन, कैलै त सुख शान्ति दिहेल कठै बैरी धन। चिजै रैछ पैसा भन्नु दुई हातको मैल, युवाभरि पराई देश तान्न लागि ऐल। बाली बैस घाँटी पासो बैरी लाग्यो धन, सम्झनामा तड्पिरना मौका पिलापन। लाइखेती बरबट्ट छाडी गाउँको माया मारी, पराईका इसारा चल्लो सात समुन्द्र पारी। बेसाहारा इजा बाबा यिन पैसाका लाग्दा, टेक्दाइन हातमी पैसा पुणा पुणा भाग्दा। जरमभूमि रमाई खान्या दिन आइजान्ना फर्की, सुधै हो परानी सक्दो दिन रातै झर्की, सुधै हो परानी सक्दो दिन रातै झर्की। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। परदेशीलाई चिन्ता शीर्षकको रचना थ्यो। ज्यान रयाको पराई देश सुर्ताभरि घर, बिछोड हुनो बाध्यताले कोइ लाउनैन कर। वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीको रचना थ्यो। बेंगलुरु भारतमी अच्याल छन् कामको सिलसिलामी। आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। परदेश भूमिको बसाइ तत्तिको सहज कहाँइ छ जति हम यहाँै सोच्चाउ। यहाँै त लागन्छ, आहा, मजाभरि हुने रहेछ भाइ, साफ सुफ एकदम चमचमाने सडक छन्, रोड छन्, एसी लागेका कोठा छन्, एसी लागेका गाडी छन्, बस्न पाइन्छ भणी यहाँ मान्छे खुबै अलगै प्रकारको सोच्छान्। तर उहाँ त्यो सब सुविधा भया लगै आखिरीमी आफ्ना गाउँघरको जसो, आफ्ना समाजको जसो कहाँै उहाँ हुने भयो। अच्याल ब्या लगनका महिना छन्, काहीँ न काहीँ न्युतो एक पुगिजान्छ। उहाँ गइबर रमाउनुको मजाै अलग प्रकारको हुन्छ। अब दुई चार दिनमी काफल पाकन्ना, आउँसेल किनमडा पाकन्ना, त्यो आफ्नोपनमी रमाएको जसो क्षण, तसो पल परदेश भूमिमी कहाँै पाइन्छ। तबै त परदेशी मित्र परदेश भूमिबठे इसाइ इसाइ रचना पठाइराख्दान हुक्का चिलिमलाई रे हम तमलाई सुणाउना हो। नरेश चिरालजीले पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे वैबठे एक रचना लेखिराइछ। गाईगोरु चराउन गया भोटी खान्थ्यौं खाजा, वैशाख बाहाडी मैना खुबै आउँथे मजा। खेतगडा उभ्यौल भया हाँसी दिन काट्टा थ्यौं, ख्यालख्यालै पिरती साइनो बसेर साट्टा थ्यौं। दिनभरि रमाइलो हुन्थ्यो दिनका धोधडी, सँगका दाजुभाइ हुन्थ्या सँगैमा दगडी। गाईबाच्छी उभ्यौल छाडी उमा पोली खान्थ्यौं, वैशाख पालुडी काट्टाइ रोली खोली जान्थ्यौं। घमाइला वैशाखी मैना अल्का अल्काइ गाया, मन कति हर्काइलो हुन्थ्यो उमा पोली खाया। सोधपुछ सबैलाई हुन्थी माया जालकी छाया, घाम भया शीतल जान्थ्यौं बडपिपलै पाया। कैलै खोला कैलै गाड यसै दिन काटिन्थ्या, सुइना त गजब्बै हुन्थ्या विपना फाटिन्थ्या। साइतलै दूरको हुन्थ्यो मनकाइ आशाले, पारिवन रमाइलो हुन्थ्यो न्याउलीका भाषाले। गया दिन गयाकाइ भया आब काँ है होला, दिनभरि गोरुका पाछा बसाइ तिक खोला। खोला रोडा डुल्लाइरन्थ्यौं छुट्टी गई चिनार, चार साथी मिलेर जान्थ्यौं खोलीका किनार। खोलीका किनार छिरी माछा मारी ल्याउँथ्यौं, नलवाइनी उभ्यौल बेला गडा खेतमा खान्थ्यौं। घरिना चुलालाई हुन्थी मनमनै रोयाकी, नाना नानी खरक हुन्थी नलले छोयाकी। दुई मुठी चामल पकाई खेतगडा बसेर खानाथ्यौं बगत मिलाई संगी मौ हाँसेर। एक संगी रिसालु थिइन् हृदयकी फाटी, चामल चोरेर लिन्थ्यौं इजा बालाई ढाँटी। आजबट्टि अद्दाइन भनी इजा बाबा फकाई, हौसकी बाहाड हुन्थी खोल्या माछा पकाई। उभ्यौल गाई बाच्छी छाड्ड चल्याको रीतै थ्यो, एक खोल्या नौरोटा घोल्या यो पन गीतै थ्यो। उमा त खाना थ्यौं भायौ खोजिकन लाछा, धो हुन्थी खानालाई पन भातसित माछा। गाड है गडमाछा ल्याया घर है दैसाग, यसरी पुजेर खान्थ्यौं नल्वानी वैशाख। सौराडी लाग्यो कि लाग्यै थली धाइजा पन, काँ पुगी गयाका दिन फर्की आइजा पन। सम्झना सौ आखर आउने तेरै लाया गुण छ, काँ छुट्टी बालकाल्या दिन भाती खान्या मन छ, काँ छुट्टी बालकाल्या दिन भाती खान्या मन छ। नरेश चिरालजीको रचना थ्यो। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन्। रे वैबठे नल्वानी शीर्षक राखबर यो रचना लेखिराइथ्यो। भौत भौत धन्यवाद नरेश चिरालजीलाई। हुक्का चिलिमलाई आफ्ना बचपनका दिन, आफ्ना नान्छैया खाइ खेलेका दिन गीतैका माध्यमबठे आफ्नो याद तरोताजा अर्या हुनाले यो याद सँगसँगै और कसै मित्रलाई लगै आफ्ना पुराना दिनकी याद अवश्य आइ हुने हो। भौत भौत धन्यवाद छ। तम लगै आफ्नो रचना इसरी है 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याइ सकन्छ हुक्का चिलिमका माध्यमबठे। अब नयाँ वर्ष सँगसँगै ब्या लगनको महिना। ब्या लगनकी साडी चाहिएले न्यू भुवनेश्वरीमी गया, मदन चोक महेन्द्रनगर। सिफोन साडी, बनारसी साडी, लेहेङ्गा, कुर्ता, प्लाजो, वान पिस, गाउन जति जति बनिका एक फेर अवश्य हेरेल्या। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमलाई तम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै सुनि सकन्छ। युट्युबमी लगै सुन्न सकिन्छ। रे सँगसँगै आफ्नो रचना, आफ्नो कोसेली हुक्का चिलिमलाई पठाइबर लाखौं मित्रसम्म आफ्नो विचार लगै पुर्याइ सकिन्छ। भगत सुन्दर दत्त भट्टजीले दाउरा सुरुवाल ढाका टोपी नेपालको चिनो शीर्षक राखबर शिवनाथ गाउँपालिका 4 कुङ्गे फाँटा बैतडी बठे एक रचना लेखिराइछ। दौरा सुरुवाल ढाका टोपी चौबन्दीको चोलो, मुन्डो उठाई हिटी राख्द्या नेपालीको चेलो। कसैकिलाई झुक्द्या नाइ हो, कसै किन रुक्द्या, मुन्डो उभा गरिबरे हिमचुलीमाइ पुग्द्या। ढाका टोपी मुन्डा हाल्ल्या नेपालीको चिनो, पुरानो संस्कृति हजुर कसैले नभुल्नु। यै ढाका टोपीको चिनो पुरा नेपाल जाण, टुप्पातिर हिमचुली हो उन तराई जाण। बीचको भाग राजधानी हो पशुपतिनाथ, कसै किन झुक्द्या नाइ हो यो नेपाली माथ। मुन्डामाइ हाल्याको टोपी बाउतिर ढल्क्याको, संस्कृतिलाई छाड्डु नाइ हो पुरानो चल्क्याको। ढाका टोपी बीचमाइ भाँची मुन्डा हाल्लो प्याक्क, उभा भाग हिमचुली टापु उन तराई ठ्याक्क। नेपालीको ढाका टोपी मुन्डामाइ टल्क्याको, कति रुबस लागिरहन्छ बाउतिर ढल्क्याको। यही हो नेपालको नक्सा ढाका टोपी कन, पुरानो संस्कृति जोगाई बसौँ सबैजन। आफ्नै देश निको हुन्छ, आफ्नै इजा निकी, विकृतिलाई गद्दु नाइ हो विदेशीको सिकी, विकृतिलाई गद्दु नाइ हो विदेशीको सिकी।
भगत सुन्दर दत्त भट्टजीले दाउरा सुरुवाल ढाका टोपी नेपालको चिनो शीर्षक राखबर शिवनाथ गाउँपालिका 4 कुङ्गे फाँटा बैतडी बठे लेखिराइथ्यो यो रचना। अति रुबस रचनाकीलाई भगत सुन्दर दत्त भट्टजीलाई बहुत बहुत धन्यवाद छ। हाम्रो शानै हो नेपाली टोपी रे सँगसँगै दौरा सुरुवाल संसारमी काहीँ लगै नभएको अलगै प्रकारको दूरै है झल्किने धेकैये लगै अति रुबस धेकिने हाम्रो दौरा सुरुवाल र ढाका टोपी सरकारी स्तरबठे उपेक्षा अर्या लगै अच्याल त सरकारी निकायका भौती नेतान त ठाँटबाँट कोटमी ठटिरनान, आफ्नो पन उन बिसरिया कसै दिन अवश्य लगै याद आली उनलाई, एहे हामीले काइँखी न काइँखी त गल्ती अर्या रैछौँ भन्ने जसो। अब एकै फेर धन पैसाका लाग्दा अथवा एक नयाँ चिज ल्याउना हो, नयाँपन ल्याउना हो, देशलाई नयाँ बनाउना हो भन्ने जोस जागरमी आफ्नो पनै बिसर्या, त्यो कसै न कसै दिन त चोट लागली रे एहे गलत अर्या रैछौँ, हामीले आफ्नो धर्म नास्या, आफ्नो भाषा नास्या, आफ्नो मौलिकपन नास्या भन्ने चोट त कसै दिन लागि बजाली। तर उज्यासम्म त भौतै घाटा लगै होइजालो देशलाई। तर जे भए लगै दौरा सुरुवाल रे ढाका टोपी हरेक नेपालीका मन मुटुमी छ। कसै लगै ब्या बर्यात अच्याल औपचारिक कार्यक्रम काहीँ लगै दौरा सुरुवाल रे ढाका टोपी पैल्लीका है लगै बर्ती धेक्द सकिन्छ। यो सबै खुसीकी कुरा लगै हो। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुरका मित्र वरिष्ठ देउडा साहित्यकार केशव मडैजी अच्याल अजमान सहर युएईमी छन्, सात समुद्र पारी परदेश भूमिमी रे वैंबठे हिट बाइझाउँ पहाड मेरा शीर्षक राखबर एक रचना लेखिराइछ। हिट बाइझाउँ पहाड मेरा काफल पन खाउँला, न्याउली कोइलीसँगै बसी भाका हाली गाउँला। ठण्ड हावा मूलको पानी अन्जुलीले पिउँला, बसन्त बयलीसित चोखो पिर्ता लाउँला। घाम लाग्या सुर्नया गाड हडधुनाकी झौला, लाम्बेलीका मिठा फल वाइँ पोलेर खाउँला। नुनचुक हाली पिणी खाउँला पदमैको डाँडा, नल्का टौला पानी लाउँला घुम्ला खेत गाडा। ऐसेलु किर्मडा हुन्ना उइ रंगिला वन, सिरसिर्या डाँडीको हावा शीतल हन्या मन। मलडा गोयला काइँखी काइँखी किमु पाक्या, काइँ नाच्या मयूर पन्छी काइँ नौरंगी डाँफ्या। पलाङ डाली पलायाका सल्ला सुसायाका, गडा भिणा वन बेत दाबा टुसायाका। कस्तुरी काँकड मृग वनमै रमायाका, गौजौ काटाई सेरी खेत बेड्ना बनायाका। मेलफुली बुराउँज फुली वनै रंगिएका, अर्ङ्याल बछ्यौंका गोला हुन्ना टाङ्गिएका। सुन्तला मौसमी फुल्या मौरा पन डुल्या, दिन्दोभरि कामधन्दामै सबैजना भुल्या। अनमोल प्रकृति हाम्रो पहाडको धन, जे खायालै मिठोइ हुन्या स्वस्थ रन्या तन। हरियाइला डाङ्गा डोइला बासुलीका रनका, धेक्दछु झलझली सुइना मारी आउनौ फन्का। नौरनका 18 फन्का यै बाहुर्या मनका, अल्का धुरा रानी वन घनका बाजा घनका, अल्का धुरा रानी वन घनका बाजा घनका। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना थ्यो हिट बाइझाउँ पहाड मेरा शीर्षक राखबर सात समुद्र पारी परदेश भूमि अजमान सहर युएई बठे लेखिराइथ्यो। घाम लाग्या सुर्नया गाड हडधुनाकी झाउँला, लाम्बेलीका मिठा फल वाइँ पोलेर खाउँला। यिन मैना जो आनन्द पहाड छ, जो पहाडका डाँगा डोइला छ, जो पहाडका खोला नदी ताल किनारमी छ, त्यो आनन्द सायदै संसारमी खोज्या लगै नमिलली। इसो सुन्दर ठाउँ हमरा बर्ती दूर आथिन, कोइ त पहाडै छन् मित्र, वैं बसिबर हुक्का चिलिम सुन्ना छन्, कैयौँ मित्र जो माल मधेस छन्, उनकीलाई पहाड बर्ती दूर केही नाथी। आफ्नो साधन भया 4 घण्टाको बाटो, बस गाडी बठे जाउँ भने पिछ्यारी 6 घण्टाको बाटो मज्जासँग पहाड पुगबर यिन मैना अब त काफल लगै पाकन्ना थोक्काइ दिन पछा काफल आउँसेल किनमडा सँगसँगै और वन जंगलमी बिन रुपेका निशुल्क पाइने फलफूलसँग रे ऐल जो बाटाभरि र पक्का होइबर फुल रैछन्, गुराउँससँग खेल्लुको मजा ऐल पहाड मिलन्छ। यो मजा क्याइ छाडन्छ मालतिरका मित्रौ, एक फेर स्वाट्ट फुकबर आछ, दिनको एक फेर छन्चर बार छुट्टी हुन्छे। जिन्दगी दुई दिनकी छे, रमायो, खायो, पियो, औतिर क्याद्दु छ। एक रचना पुगिरैछ रामदत्त भट्टजीको, मेलौली नगरपालिका 9 विशालपुर सदिना बैतडीका मित्र, शिक्षण पेसामी छन्, नवज्योति आधारभूत विद्यालय, मेलौली नगरपालिका 9 जिभिरामी पढाउने रैछन्। रे उनले हुक्का चिलिमलाई एक सौती कापी पठाइरैछ। तै कापी भितरी कैयौँ रचना छन्। तसै रचना मध्ये एक खुबै लामो रचना छ, 216 गीतको छ, रामकी कथा शीर्षकमी। अब 216 गीतको रचना त अब एकै दिनमी सुनाइ सकिँदैन, जति लगै सकिन्छ पालो पालो 2-3 दिनमी लगै हम सुनाउला। रामकी कथा शीर्षकमी उनले इसरी है लेखिराइछ रचना। उनरो हुक्का चिलिमको यो दोस्रो रचना हो। जम्बुद्वीप भारतवर्ष अयोध्या हो नाउँ, सरयुको किनारमाई नन्दीग्राम गाउँ। त्रेतायुगका अन्त्यतिर तै अयोध्या कोट, राजा दशरथ भया तनलाई पडी चोट। कौशल्या कैकेयी अनि सुमित्रा यी तीन, रानी थिन दशरथकी सन्तान भयैनन्। बुढा होइग्या रौँ फुलिग्या घुँडा पसोइ गया, तति बुढा हन्ज्यासम्म सन्तान नाइ भया। एक दिन दशरथले सोध्यो गुरु वशिष्ठलाई, हे गुरु के गरौँ आब सन्तान नाइथि मलाई। वशिष्ठले अर्ती दियो यज्ञ गर तम, ऋष्यशृङ्ग बोलाइहाल होम गद्दौँ हम। वशिष्ठकी अर्ती सुणी बोलाइहाल्यो ऋषि, दुवै ऋषि होम गरन्थ्या अग्नि भया खुसी। अग्निले पाशय दियो राजा दशरथ, रानीलाई खोयाया राजा पुग्ला मनोरथ। इति भणी अग्नि देउता भया अन्तर्ध्यान, ऋषिलै आशिष दिई घर चलिग्यान। राजाले पायस दियो रानीका हातमा, कौशल्या रे कैकेयीकी बस्या थ्या साथमा। दुयैले दुई भाग लायो खनाकी बटिग्या, तसै बेला ठिक्क पाडी सुमित्राजी आया। ओ दिदी कौशल्या तम के खानाइ बटिना, दुयै दिदी तम्रो खान्या धै मलाई लै दिना। सुमित्राका कुरा सुणी पायस दियो तन, तिनैले मिलबरे खायो खुसी भयो मन। तिनै रानी गर्भवती दशरथ राजाकी, तिनै एकै ठौर बसी बात गर्थिन् मजाकी। पायसका प्रभावले तो गर्भ रयाको, सुमित्राले दुयै बठ्याइ दुई भाग खायाको। 10 महिना पुरा भया जनमिग्या राम, कौशल्याले दर्शन गर्यो हेर्यो सुखधाम। कैकेयीका भरत भया सुमित्राका जोला, लक्ष्मण शत्रुघ्न भन्ना कसा भोला भाला। वशिष्ठले नन्न गर्यो शास्त्रका रीतले, भगवान हन भणी जाण्यो जण्या पुरेतले। चारै भाइका नाम राख्यो काम अन्सारका, जो हन तीन लोकका धनी दुनियाँ संसारका। जसेरी पायस खायो उसाइ गुण आया, राम थाइ लक्ष्मण आया सँगै खेल्ल्या भया। भरत थाइ शत्रुघ्न मिलेर खेलन्थ्या, कभै कभै चारैजना एकैसित जन्थ्या। थोक्काइ दिनमा ठुला होइग्या तन चारै भाइ, बुवा लगै खुसी छन झन खुसी छन् माई। विद्या पढी गुरु साथ सबतिर जण्या भ्या, एक दिन त साँच्ची तन शिकार खेल्ल्या भ्या। जब राम ठुला भया विश्वामित्र आया, दशरथका दरबारमाइ सरासर गया। राजाले स्वागत गर्यो विश्वामित्रजीको, आदली कुशली गरी माणी खुपैनीको। ऋषिनको खुट्टो धोयो चरणोदक खायो, दरबारमा ऋषिनले खुपै मान पायो।
खाना दियो मिठा मिठा 84 व्यञ्जन, खुसी भई जिउनार गरी ऋषि हुन् सज्जन। आराम गद्दाकी गया ऋषि शयनमा, तो रात ऋषिकी बिती बडा चयनमा। रामदत्त भट्टजीले खुबै निकेरी मिलाइबर लेखिराइछ। लामै कथा छ, थोक्काइ देर पछाडि आजि यसलाई निरन्तरता अर्ला। श्री शिवधाम गुरुकुलम कञ्चनपुरको विद्यार्थी भर्ना सम्बन्धी सूचना। नेपाल सरकारको शिक्षा मन्त्रालय तथा भीमदत्त नगरपालिका शिक्षा शाखाबठे अनुमति लिबर वेद विद्याश्रम तर्फको आधारभूत तहसम्मको पाठ्यक्रमी अध्यापन अरिने शैक्षिक सत्र 76-77 किलाई कक्षा 6 र 7 किलाई नयाँ भर्ना खुलिरैछ। इसै वैशाख 1 गते बठे वैशाख 15 गतेसम्म सीमित कोटा भया हुनाले समयमै भर्ना लिबर आफ्ना बालबच्चाको उज्जवल भविष्य सुनिश्चित अद्दाइ सबै अभिभावकलाई अनुरोध छ। अध्यापन हुने विषय संस्कृततिर वेद, व्याकरण, भाषा रचना, कर्मकाण्ड, ज्योतिष, ध्यान योग। साधारणतिर नेपाली, गणित, सामाजिक रे अंग्रेजी। सम्पर्क स्थान शिवधाम क्षेत्र, गोबरैया, कञ्चनपुर, 099520124। सम्पर्क नम्बर विद्यालय व्यवस्थापन समिति अध्यक्ष गणेश चन्द, 9848797628। प्रधानाध्यापक 9848977354। यो नानो व्यापारिक बढाउलो सुणाउनाइकीलाई हमले थोक्काइ समय लिया। रामदत्त भट्टजीको रचना सुणाउना थ्या हम, रामकी कथा शीर्षकको 28 गीतसम्म सुणाइथ्या, 29औं बठे अगाडि इस्याँ लेखिराइछ आजि उनले। रात गई उजालो भयो, ऋषि ब्युजी गया, रातैको तनरो कर्म पूरा गरिआया। के काम सवारी भैथी आब सोध्यो रजाले, ऋषिका मनको कुरा बतायो मजाले। जंगलको बास हमरो होम गद्या काम, तै काममाइ राक्षस आइ गद्दान बेकाम। सुबाहु मारीच चेला मतारी ताडिका, यिन तीनै राक्षस छन हभय बाधक। जब हम होममाइ बस्या तब आउना यिन, हाड मासु रगत पिप बर्साइ जाना छन्। होममा विघ्न गरी डुल्ला छन् वनमा, यिन तीनै मराउन्या लाग्यो आज मेरा मनमा। यिनैलाई माद्दाकी लेखा मैलाई दिय राम, मै राजा तबै याँ आयो तत्तिकैको काम। ऋषिकी कुरडी सुणी राजा पड्या सोच, भण्ण पस्या वशिष्ठ थाइ केही उपाय खोज। राम बिना मै कस्याँ रौलो यो लाग्यो असजी, राम यिनलाई नदियाले रिसान्या हन् ऋषि। रजाकी कुरडी सुणी वशिष्ठ बोल्लान, रामजी कसा हन् भणी सब बात खोल्लान। सुण राजा दशरथ खास कुरा जो हो, राम हुन् तीन लोकका धनी मुख्य कुरा यो हो। राक्षसको न्यौरो गरी लैजान्या हन् राम, जनकपुर सीतासित ब्या गर्न्या हो काम। सीता रामको ब्या गद्दाकी मन भयो ऋषिको, दिय राजा राम लक्ष्मण माणी खुबै निको। वशिष्ठले खास कुरडी बताइदियो जब, राजालाई खुब खुसी लाग्यो चित्त बुझ्यो तब। विश्वामित्र ऋषि लैग्या राम लक्ष्मण जंगल, जंगलका ऋषिनको होइगयो मंगल। राम लक्ष्मण जंगल पुग्या ऋषि पस्या होम, राक्षसनकी डर उसी जन माण तम। यज्ञको विनाश गद्या जबलै राक्षस, उस्याइँ गल्ला होम नाश भणी आया आज। ताडिका सुबाहु मार्यो मारीच फाल्यो टडा, ऋषिका होम सिद्ध भया राम लक्ष्मण खडा। जंगलमा ऋषिनको गरिहाल्यो मंगल, राम लक्ष्मण बास बस्या उग्डिग्यो जंगल। विश्वामित्रजीले भण्यो जनाउ जनकपुर, शिवजीको धनुष छ तै तोड्या हो शूर। जनकजी बडा ज्ञानी गरन्ना आदर, ऋषिले रामथाइ भण्यो यै कुरा सादर। राम लक्ष्मण विश्वामित्र जनकपुर गया, हिटीबरे तीनै जना नेपाल दाखिल भया। जनकका दरबारमाइ स्वागत भयो ठुलो, राम लक्ष्मण विश्वामित्र मन भयो खुकुलो, राम लक्ष्मण विश्वामित्र मन भयो खुकुलो। 51 गीत मात्रै आजको कार्यक्रममा हामीले समेट्न सक्यौं। रामदत्त भट्टजीको बहुत बहुत धन्यवाद। रामदत्त भट्टजीलाई खुबै निको रचना पठाइदिया हुनाले, उनरो किताबै छ। अब सद्दिल सद्दिले यसलाई सुणाउला। इसा इसा कसा कसा देउडा साहित्यकार मित्र छन् हमरा सुदूरपश्चिमी, बस हामीले धेक्द नसक्याको रे सुन्न नसक्याको मात्रै हो। आउना दिनमी इसरी है देउडा साहित्यकार मित्र जैसँग लगै खुबै निको साहित्यिक खुराक छ, तम तसाइ जन बस्दिय, तमरो खुराक, तमरो विचार, तमरो साहित्य, तमरो रचना, तमरो भावना हमलाई दिया, हम तमरो त्यो सब थोक, तमरो सम्पत्ति अथवा तमरो त्यो विचारलाई लाखौं मित्रसम्म पुर्याउना। जति विचार बाँड्यो, जति विचारलाई फैल्यो, उति बढन्छ, उति व्यापक हुन्छ रे सुन्न्यावालालाई लगै केही न केही ज्ञान मिलन्छ। आजको कार्यक्रम यत्तिकै अद्दाउ, भोल 8:05 मी भेटला रे उज्याबठे आजि देउडा साहित्यकार मित्रका रचना सुन्ला। छुट्टिनै पड्डे भयो, मनले त कहाँइ माणन्छ। पै लगै नमस्कार।